Hello everybody, good morning. Today I am here. अहिले चाहिँ म कहाँ छु भन्दाखेरि पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका वार्ड नम्बर 2 मा। अनि हजुरहरूलाई देखाउँदैछु यहाँको गाउँ, टोल, छर छिमेक, अत्यन्तै सुन्दर दृश्य हाम्रो गाउँ टोलको भनौँ न, होइन। मैले यहाँ फर्स्टमा देखाउँछु हाम्रो खड्का टोल। अनि खड्का टोल हो यो चाहिँ, यो तल देखिएको चाहिँ। मैले यसलाई थोरै जुम गरेर देखाएँ। हजुरहरूले कुन कुन घर आफ्नो हो, कता कता के छ भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो देखिएको खड्का टोल भयो। अनि यो पारी देखिएको चाहिँ, पारी देखिएको हागुम हो। अनि यहाँनिर थोरै बस्ती छ, यो चाहिँ खत्री टोल। तल गाई पनि चराउँदै हुनुहुन्छ क्यारे हाम्रो खत्री दाईले। मैले थोरै जुम गरेर देखाएँ। हजुरहरूलाई आफ्नो बालापन, होइन, खेल्दै नाच्दै उफ्रिँदै घाँस दाउरा गर्दै गरेको याद आयो भने चाहिँ कमेन्ट अवश्य गर्नुहोला। अनि यो पर देख्नुभएको छ नि, यो माथिको डाँडा, यो डाँडा चाहिँ हात्तीहाल हो। अनि त्यसपछि चाहिँ उता के के गाउँ भन्छ। अनि हजुरले देख्नुभएको पर यतातिर चाहिँ अलिअलि घर देखिन्छ। सो यता चाहिँ बरबटे भयो। अनि म हजुरलाई जुम गरेर थोरै देखाउँदैछु। यता चाहिँ हाम्रो बुढाथोकी टोल, ए बुढाथोकी टोल, ज्ञानुहरूको घर उहाँ छ, अनि बिनाहरूको घर उ त्यहाँ छ, अनि अनिसा दिदीहरूको त्यहाँ छ, होइन। अब यतापट्टिको खड्का टोल भइगयो। सो यो बुढाथोकी टोल। पारी देखिएको दृश्य चाहिँ I think सोगुम होला, यो सोगुम नै हो। सोगुम जाने, हाम्रो दिदीको घर जाने बाटो यता सोगुम भयो। अनि यता मैले हजुरहरूलाई देखाइरहेको छु, यहाँ तलतिर देखिएको घर चाहिँ म थोरै जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ हाम्रो डाँडा घरे बरिबाको घर हो यो देखिएको चाहिँ। अब हजुरहरूले भिडियो हेरिसकेपछि आफै थाहा पाइहाल्नुहुनेछ। अनि यो चाहिँ साउने टोल। अब पहिलाको जस्तो छैन अहिले, किनभने अब अहिले रुख बिरुवाहरू धेरै बढिसक्यो नि त। अनि रुख बिरुवाहरू बढिसकेपछि फोटोमा क्लियर, भिडियोमा क्लियर नआउन सक्छ। तर हजुरहरूले खेल्दै नाच्दै उफ्रिँदै हिँडेको बाटो ठाउँहरू सो देखिसक्दा थाहा भइहाल्छ। अनि यतादेखि यहाँ सर्र जाने बाटो छ मुख्यबारी तलतिर हुँदै। यी रोड पनि छ क्या यहाँनिर, विकासै नभएको होइन, विकास भएको छ नि राम्रोसँग। अनि यो बाटो हुँदै पर यो चाहिँ डाँडाबारी, यो मैले हजुरलाई देखाएको यो चाहिँ डाँडाबारी। सो के गर्दै हुनुहुन्छ त्यहाँ मान्छे पनि देखिन सक्छ है, हुनुहुन्न रहेछ अहिले। डाँडाबारी। अनि त्यसपछि यो मासतिरको देखिएको चाहिँ यो चाहिने सिमले हो, बरपिपलको रुख देखिरहेको छ सिमलेको। सो पहिला पहिला चाहिँ बजार जाँदाखेरि मान्छेहरू थाकेर आउँदाखेरि त्यहाँनिर भारी बिसाउने ठाउँ, थकाइ मार्ने ठाउँ चाहिने यो हो। यो बरपिपलको बोट मैले हजुरहरूलाई जुम गरेर देखाइदिएको छु। अनि त्यसपछि मासतिर गोपाल बाको घर चाहिँ यहाँ छ क्यारे, सानो देखिन्छ है। यो चाहिँ गोपाल बाको घर भयो। अनि सिमलेको डाँडो त्यो परको, अनि स्कुल पनि देखिन सक्छ। सो यहाँदेखि मैले हजुरलाई देखाइरहेको छु यो टिन लगाएको, यो चाहिँ फिक्वा खोला स्कुल। सबैजनाले मलाई जहाँसम्म लाग्छ यो भिडियो हेर्नुहुने 60% मान्छेहरूले चाहिँ यो विद्यालय पढ्नु भएको हुनसक्छ। सो को कोले यो विद्यालय पढ्नु भएको छ कमेन्ट बिलो। एन्ड हामी स्कुल पढेर तलतिर पानी खाने ठाउँ, यो चाहिँ रश्मि कि रेशमा दिदी के हुनुहुन्थ्यो, उहाँहरूको घर हो। त्यसपछि टार गाउँ यो मैले जुम गरेर देखाएको छु। सो यो देखिएको चाहिँ दिल्ली बुढाथोकी दाईको घर हुनसक्छ, उहाँहरूको टारबारी। अब फिक्वा त देखिँदैन त्यहाँ, यो डाँडादेखि परतिर छ। अनि यो देखिएको पारी चाहिँ हागुम हो। सो हागुमलाई पनि मैले जुम गरेर देखाएँ। हागुम डाँडा चाहिँ यो छ। अब म देखाउँदैछु टोखा, यानि कि हाम्रो मामला। यो पारी देखिएको चाहिँ टोखा हो, दुर्दिम्बा माथि छ, टोखा तल। सो हाम्रो मामला प्रिन्सिपल कल्पना चम्लागाईको घर चाहिँ हाम्रो मिस कल्पनाको घर कहाँ छ? अलिकति ब्लर भए जस्तो छ। सो यही ठाउँ हो, यही ठाउँ हो। धेरै पारीको जुम गर्ने यसको क्यापासिटी अलिकति राम्रै भएको हुनाले मात्रै, नत्र सकिँदैन थियो। सो यो देखिएको चाहिँ नि मिस कल्पना चौलागाईको घर हो, हाम्रो आन्टीको मामा ल टोखा भनौँ न, टोखा भन्दा बुझ्नुहुन्छ हजुरहरूले। ओके, यो तल देखेको चाहिँ खुरखुरेको डाँडो। सो बेसी जाने पहिला बाटो, अहिले त्यस्तो भएको छ, सबै रुख बिरुवा बढेको छ नि त, त्यस्तो क्लियरसँग देखिँदैन बाटाहरू, घरहरू। सो मैले चाहिँ हजुरहरूलाई सबै ठाउँ देखाइसकेँ। मेरो क्यामेराले जति पनि भ्यायो सबै ठाउँलाई समेटेर देखाउने प्रयास गरेको छु। अनि सो यति भन्दै म चाहिँ कहाँबाट भिडियो बनाएको भन्नुहुन्छ भने यहाँनिर एकदम हाम्रो तुम्बेवा गाउँपालिका 2 को चाहिँ एकदम टप ठाउँ हो क्या हाम्रो एरियाको चाहिँ। यो ट्याङ्की डाँडादेखि मासतिर संसारी पूजा गर्ने ठाउँमा छु। सो म चाहिँ अहिले अनि सो सबै भिडियो हेरिसक्नु भयो होला। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि के कुराको याद आयो, सो कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, bye.